अध्यक्ष कमरेड केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि व्यापक छलफल गरिएपछि बैठकमा सदस्य कमरेडद्वारा व्यक्त विचार सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी अध्यक्ष कमरेडले परिमार्जन गरी राजनीतिक प्रतिवेदनलाई प्रस्तुत गर्नुभयो र परिमार्जन पश्चात राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित गरिएको छ। दोस्रो, महासचिव कमरेडद्वारा विधान संशोधन प्रस्ताव प्रस्तुत गरिएकोमा त्यसबारेमा पनि सबै कोणबाट व्यापक छलफल भयो। छलफल पश्चात सदस्य कमरेडबाट प्राप्त सुझावहरूलाई समेत ध्यान दिई विधानको संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरी विधान संशोधन प्रस्ताव पारित गरिएको छ। तेस्रो कुरा, नेपाल भारत सीमा समस्याको सन्दर्भमा राखिएको एजेन्डाको हकमा भारतले केही समय अगाडि राजनीतिक नक्सा प्रकाशित गरी हाम्रो भूभागलाई समेत आफ्नो नक्सामा राखेको सन्दर्भमा बैठकले महाकालीको मूल लिम्पियाधुरा रहेको र लिम्पियाधुरा सहित कालापानी र लिपुलेक समेत नेपालको भूभाग रहेको, त्यो नेपालको भूभागहरूलाई आफैले पहिला परराष्ट्र सचिव स्तरको संयन्त्रद्वारा ती सीमा समस्या समाधान गर्ने भनेर गरेको सहमतिका विपरीत एकपक्षीय रूपमा गरेको उक्त नक्सालाई अस्वीकार र अमान्य गर्ने निर्णय गरेको छ र लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको भूभागलाई फिर्ता गर्ने, नेपालमा रहेको भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविरहरूलाई यहाँबाट हटाउन कदम चाल्ने सहित सरकारले अहिलेसम्म गरेको पहल र तयारीहरूलाई स्वागत गर्दै कूटनीतिक माध्यमबाट यो समस्यालाई नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा छिटो समाधान गर्न जोरदार अपिल गर्ने निर्णय पनि गरेको छ। र यस सन्दर्भमा प्रमुख प्रतिपक्षी पार्टी लगायत देशका अन्य राजनीतिक पार्टीहरू, सामाजिक शक्ति, नागरिक समाज र आम जनताले जो अभूतपूर्वक राष्ट्रिय एकताको प्रदर्शन गरेको छ त्यसका निम्ति सबै पार्टी, नागरिक समाज, बुद्धिजीवी र नेपाली जनतालाई धन्यवाद दिने पनि निर्णय गरेको छ र एकताबद्ध भएर यो समस्या समाधानको निम्ति अझै अगाडि बढ्न अपिल समेत गरेको छ। त्यसै गरी केन्द्रीय कमिटीको बैठकको पनि एजेन्डा थियो। आगामी पौष 23 गतेदेखि केन्द्रीय कमिटीको बैठक राजधानीमा नै गर्ने निर्णय गरिएको छ र पाँचौं एजेन्डा विविध थियो। त्यो विविध एजेन्डा अन्तर्गत हामीले हाम्रो पार्टीको केन्द्रीय कार्यालयको भवन छिटोभन्दा छिटो निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ। बैठकबाट केही समसामयिक प्रस्तावहरू पनि पारित गरेका छौँ। यसअगाडि नै बैठकको प्रारम्भमै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामनाको प्रस्ताव पारित गरेको थियो र अहिले अरू समसामयिक प्रस्तावहरूमा सीमाका सन्दर्भमा पश्चिमको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ।
प्रशान्त रणनीति इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ।